सिथ ब्लाइट चिन्नको लागि चाहिँ अलि सुरुवाती अवस्थामा चाहिँ हामीले अलिकति फेदतिर हेर्नुपर्छ। फेद डडुवा, यसको नामै फेद डडुवा छ, अलिकति फेदतिर हेर्नु पर्यो।
हजुर हजुर
फेदतिर हेर्दाखेरि अन्डाकार आकारको पहेँलो पहेँलो खैरो खैरो भएको छ, अन्डाकार आकारको छ भने त्यसलाई हामीले फेद डडुवा हो कि भनेर मान्न सक्छौँ।
हजुर
र त्यसको पातमा अलिकति धेरै रोग लाग्दाखेरि पात चुडालेर हेर्ने हो भने यो सर्पको काँचुली जस्तो, यो सर्पको काँचुली जस्तो देखिन्छ।
हजुर हजुर हजुर।
यो पातबाट हजुर सर्पको काँचुली जस्तो देखियो, तपाईँले देख्न सक्नुहुन्छ सजिलै।
यो टाटा टाटै देखिँदो रहेछ होइन?
र यो माथि माथि सर्दै गएर पछि गएर बाला पनि मर्छ र पात पनि सबै डढ्छ, बाला पनि मर्छ।
हजुर हजुर हजुर
यसले चाहिँ सिभियरै ड्यामेज दिन्छ। र यसको न्यूनीकरणको लागि चाहिँ हामीले सुरुमा चाहिँ अब पानीलाई चाहिँ धेरै पानी जमाइराख्नु हुँदैन, पानी जमाउँदै त्यसपछि सुकाउँदै गर्नु चाहिँ गरियो भने पनि यसको कम हुन्छ।
हजुर हजुर
अलि सरसफाइमा ध्यान दिनु पर्यो, फिटा फिटा लगाउनु पर्यो।
हजुर।
यहाँ यहीँ हेर्नुभयो भने पनि लगभग 20 बाई 20 अथवा 20 बाई 25 बाई 25 सेन्टिमिटरमा लगाउनु पर्नेमा यहाँ त लगभग 10 सेन्टिमिटरको पनि फरक छैन। त्यति भयो, डेन्सिटी बढी भयो।
भनेपछि यो डेन्सिटी बढी भयो, एकदम नजिक भयो।
हजुर, यो हामी नेपाली किसानहरूले चाहिँ अलिकति गल्ती गर्ने भनेको यो हामी धेरै नजिक लगाउँछौँ, त्यसले गर्दाखेरि रोग किराहरूको प्रकोप अलि ज्यादा पनि देखिन्छ।
हजुर
त्यस कारणले गर्दा यो सुरुमै लगाउने बेलामा अर्को सिजनमा, यो सिजनमा सम्भव भएन, अर्को सिजनमा कम्तीमा पनि 20 सेन्टिमिटर इन्टु 20 सेन्टिमिटरको दूरीमा चाहिँ हामीले यो लगाउनु पर्यो।
हजुर हजुर
र यसो भइसकेपछि विषादीको रूपमा यसलाई न्यूनीकरण गर्नको लागि हामीले स्ट्रोबिन र हामीले एजोक्सिस्ट्रोबिन, डाइफेनाकोनाजोल, टेबुकोनाजोल र ट्राइफ्लक्सिस्ट्रोबिन जस्ता विषादी, हेक्जाकोनाजोल, प्रोपिकोनाजोल जस्ता विषादीहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। फुल फुल्ने अवस्थामा हामी धान खेतमा भित्र छिर्यौँ भने त्यसैले पपटा बनाइदिन्छ।
हजुर। ए,
फुल फुल्ने अवस्थामा जुन परागसेचन हुने अवस्थामा हामीले त्यसलाई डिस्टर्ब गऱ्यौँ, धानको फुललाई डिस्टर्ब गऱ्यौँ भने पपटा निस्किन्छ, त्यसले धानमा कुनै पनि दाना लाग्दैन।
त्यसको मतलब म फेरि रोकेँ, यो फुल फुल्ने अवस्थामा रहेको धान बालीमा विषादी छर्दा के हुन्छ, कसरी चाहिँ यसले नोक्सानी गर्छ?
हजुर, अब मुख्य कुरा भनेको भाले र पोथीको मिलन भइसकेपछि अनि दाना बन्ने भन्ने कुरा त सामान्य कुरा नै भइहाल्यो।
हजुर
अब हामीले यहाँ के छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सेतो सेतो देख्न थालिएको यो चाहिँ यसमा अब फुल फुलेको अवस्था हो र यसपछि परागसेचन चाहिँ हुन्छ र दाना लाग्ने प्रक्रिया हुन्छ।
हजुर हजुर। ए
हामीले यसलाई चलायौँ भने के हुन्छ भने परागसेचन हुँदैन, यहाँबाट जुन भाले छ त्यो सबै भुइँमा खस्छ र भाले र पोथीको मिलन नभइसकेपछि दाना लाग्दैन।
त्यो झर्छ। हजुर हजुर।
त्यही हो सामान्य प्रक्रिया भनेको त्यही हो। त्यही भएर किसान दाजुभाइहरूले चाहिँ फुल फुल्ने अवस्थामा अत्याधिक मात्रामै हानि गरिरहेको छ रोगले भने 3 बजेपछि अलिकति कम मात्रामा परागसेचन हुने अवस्था हुन्छ। त्यही भएर 3 बजेपछि हामीले स्प्रे गर्न सक्छौँ। तर सम्भव भएसम्म हतार गरेर यो फुल फुल्ने अवस्थामा विषादी प्रयोग गर्नु हुँदैन। अब किरा त प्रमुख परागसेचन गर्नको लागि त किरा त प्रमुख साथी नै हुने भयो। तैपनि धानमा त्यति धेरै किराको आवश्यकता पर्दैन, हावाले नै, किनभने भाले र पोथी नजिक नजिक भएको हुनाले हल्का हावाले नै यसलाई चाहिँ परागसेचनलाई चाहिँ परागसेचनको प्रक्रियालाई चाहिँ सुचारू गरिदिएर त्यहीँबाट चाहिँ दाना बन्ने प्रक्रिया, बाला लाग्ने प्रक्रिया चाहिँ हुन्छ।
परागसेचन
त्यो कारणले गर्दाखेरि अब हामीले यो अवस्थामा उहाँ तपाईँले भन्न खोज्नु भएको कुरा किरा पनि, मित्र किरा पनि मरेपछि त्यसले पनि दाना नलाग्ने हो कि भन्ने कुरा हो।
मरेको हो।
त्यो भन्दा पनि मेन कुरा त चलायौँ भने हामीले अब ठुलो हावा लाग्यो, यो अवस्थामा ठुलो हावा लाग्यो, ठुलो पानी पर्यो भने पनि दाना फुस्रो हुने समस्या देखिन सक्छ।